र केन्द्रीय कमिटीले अदालतको असंवैधानिक फैसला विरुद्धमा चोलेन्द्र शमशेर राणा शासनको जवाफ देखाउन लागेको चोलेन्द्र शमशेरले अदालतको कुनै संविधानमा नभएको कुरा फैसला गर्दै प्रधानमन्त्री नियुक्ति गर्ने र पुर्जाका आसेपासे न्यायाधीशहरू अघि पछि राखेर आफ्नो एकलौटी निर्णय पारित गर्नको निमित्त अदालतको फैसला कार्यान्वयन गराउन चोलेन्द्र शमशेरले चालेको असंवैधानिक कदमको विरुद्ध राष्ट्रिय युवा सङ्घ नेपाल रामेछाप जिल्ला कमिटीले आज चोलेन्द्रको पुत्ला दहन गर्ने कार्यक्रम र असंवैधानिक फैसलाको विरुद्धमा मन्थली ज्यापल्ट चोकमा लाठी जुलुस कार्यक्रम आयोजना गरेको छ। त्यसमा उपस्थित हुनुहुने राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय स्थायी कमिटी सदस्य अमित कार्कीज्यू र राष्ट्रिय युवा सङ्घ नेपाल रामेछाप जिल्ला कमिटी अध्यक्ष सचिवालय सदस्य गणेश बहादुर लामाज्यू, केन्द्रीय सदस्य सोनु रोका, गणेश विक र लगायत यहाँ उपस्थित नगर कमिटी अध्यक्ष दिनेश श्रेष्ठ, उपाध्यक्ष प्रकाश कार्की, श्याम श्रेष्ठ, जिल्ला केन्द्रीय कमिटी श्याम श्रेष्ठ लगायत यस कार्यक्रममा हाम्रो विरोध कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण पार्टीका नेता तथा युवा सङ्घप्रति आस्थावान सम्पूर्ण कमरेडहरूको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद।
आज हिजो चोलेन्द्र शमशेरले जुन निर्णय गरेको छ त्यो हाम्रो लागि मान्य हुने छैन। कमरेडहरू, यो असंवैधानिक फैसला, यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भने चाहिँ आफूलाई जे मन लाग्यो, एउटा संवैधानिक न्यायालयले आफूलाई जे मन लाग्यो त्यो कार्यक्रम धारा संविधानको धारा विपरीत कुनै धारामा नभएको कुराको निर्णय गर्दै आज शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री नियुक्ति गर्ने जुन आदेश विरुद्ध राष्ट्रिय युवा सङ्घ नेपाल सधैँ प्रतिबद्ध भएर देशभरि आन्दोलन गर्नेछ। कमरेडहरू, परम आदेशबाट जनादेशको विरुद्धमा जनादेशलाई सम्मान नगर्दै परम आदेशबाट प्रधान न्यायाधीश नियुक्ति गर्ने कुरा तपाईँहरूलाई कतिसम्म ठिक लाग्छ? त्यो।
तपाईहरु सबैतिरबाट हेरिराख्नु भएको छ। यो कुनै दिन उल्टेरै छोड्नेछ कमरेडहरू। यो हामीले देखेका छौँ। यो आज मात्र होइन, यस्ता आन्दोलनहरू, यस्ता पुत्ला दहन कार्यक्रमहरू सधैँभरि हुनेछन्, देशैभरि हुनेछन्, 77 जिल्लामा हुनेछन् कमरेडहरू। आज चोलेन्द्र शमशेरले 203 वर्ष राणा शासनको जमात देखाएको होला, त्यो भस्मासुर भएको छ। तर भोलि पनि सधैँ अदालतको प्रधान न्यायाधीश भएर बस्छ भन्ने त्यो छैन कामरेडहरू। त्यसलाई हामीले अदालतबाटै गलत दिएर निकाल्नेछौँ भन्ने प्रतिबद्धता म यहाँ तपाईँहरूमा राख्न चाहन्छु। र म धेरै कुरा भन्न चाहन्न कामरेडहरू। यस्तो देशमा विकृति फैलाउने दलाल वर्गहरूमाथि हामीले अत्याचार र अन्यायको विरुद्धमा सधैँ लडिराख्नेछौँ र केही आफ्ना भनाइहरू राखिदिनु हुनको लागि स्थायी कमिटी सदस्य अमित कार्कीज्यूलाई अनुरोध गर्दछु।
हामी केही जान्दैनौँ, अदालतको निर्णय मान्दैनौँ भन्दै राष्ट्रिय युवा सङ्घ नेपाल रामेछाप जिल्ला कमिटीद्वारा आयोजित यस विशाल राके जुलुस तथा कोर्ट सभाका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण अतिथिहरू तथा यहाँ उपस्थित सम्पूर्ण मेरा आदरणीय साथी सहयोद्धा कमरेडहरूमा सर्वप्रथम म युवा सङ्घ नेपाल केन्द्रीय कमिटीको तर्फबाट एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो आन्दोलनको सुरुवात मात्र हो। युवाहरू बल्ल जाग्दैछन्। व्यवस्थापिकाको अधिकारमाथि न्यायपालिकाले हस्तक्षेप गरेर संविधानको धारा विपरीत प्रदान।